लाइट गयो।
यो गोपाल मलाई अघि उठाउनु पर्यो।
अघि उठाउन आउनु लाग्छ तपाईँहरूले। म सुरुमा आउने साथ मलाई फोन गरिहालेँ कि आऊ
पानी यहाँ आइरहेको कि गइरहेको हो बुलबुल गरेर।
के हो त्यो? दुलो परेको छ त।
अब चाहिँ यो ढल त्यहाँ जाम भएको खुल्छ कि यो त्यहीबाट आएको त हो नि सबै पानी। त्यो ढलबाट छिरेर आएको त हो नि दिदी।
वहीँसम्म छ, परसम्म। अनामनगर स्थित यो युनियन हाउस पछाडि अहिले रातिको 3:30 बजेको छ। यो एरिया पूर्ण रूपले जलमग्न भएको छ। प्रत्येक घरमा पानी परेको छ, तपाईँ हेर्न सक्नुहुन्छ।
मोटरसाइकलहरू त भोलि स्टार्ट हुँदै थियो, रेकर्डै ब्रेक भयो। दालबाले पसल त पढ्नु ल यहाँ बिच बिचमा छेउछेउ हिँड्ने, बिचमा भन्छ त्यो कहिले यसरी हेरेर मात्र।
हो, रातिको 3:30 बजे जिउ कामिरहेको छ, त्यही पनि हामी यसरी हिँडिरहेका छौँ। जुत्ता भन्दा पनि चिप्लिएला भन्ने चाहिँ साह्रो डर हो। चिप्लियो भने त यो युट्युबले क्यामेरा त खान्छ त सर्लकै। हेर्नुहोस्, यो घर पुरै डुबानमा छ, पुरै जलमग्न अनामनगर।
भाँडाकुँडै बाहिर निक्ल्यो क्या
यो
कुकुरको भाँडा हो त्यो।
लाइट अलिक कम पो भयो क्या।
हाम्रो गाडी डुबेको क्या
आदि
तपाईँको गाडीमा चाहिँ अब भित्रैसम्म कोठै डुब्यो हो।
भर्खर तपाईँले याद हुँदै
हामीले हल्ला गरेर सुनेन,
त्यत्रो हल्ला गऱ्यो।
होइन, 2:30 बजीसम्म त के पनि थिएन क्यारे।
होइन, 2:45 बजी भएको हो।
त्यही त।
एकैचोटि आयो है,
एकैचोटि कसैले पनि थाहा
तर अहिले चाहिँ घट्न थालेछ। अहिले
अहिले त घट्यो।
पानी फर्क्यो भने एक बित्ता घटिसक्यो।
हेर्नु न, यो धनबहादुरको माथि मोडसम्म आइपुगेको थियो।
भित्रपट्टि भएको र यसो हेरेको, तर स्टार्ट चाहिँ हुने मतलब त्यस्तो झ्यापै माथि आएन,
चक्काहरू भ्यायो।
चक्काहरू मात्रै भ्यायो। मोटरसाइकल चाहिँ छेउछेउमा भएको देखिन्छ थाहा।
ओइ।
तरिएर कि।
अब बाहिर त निस्किने ठाउँै छैन, भित्र चाहिँ अब माथि माथि हाटको बिचमा छोयो।
सबैभन्दा त घर।
जलमग्न अनामनगरको दृश्य हो यो। यति बेला रातिको 3:30 बजेको छ। अनामनगरका युनियन हाउस पछाडिका प्रायः जसो सबै क्षेत्रहरू जलमग्न भएका छन्। एज you can C, तपाईँ हेर्न सक्नुहुन्छ। आज
आफ्नै गाडी गयो हाम्रो, आफ्नो गाडी।
आमामा अनि सकिन्छ।
सोचेकै थिएन यस्तो हुन्छ भनेर। अनि पहिले पनि भएको थियो, भएको त यो त दुई
पानी अहिले त कुद्दै जाँदैछ।
फर्किँदैछ।
पत्रकारको जागिरी यो त के हो?
त्यति पनि गरेन भने पत्रकारको धर्म के गर्ने?
योभन्दा
न्युजमा आउनु परेन।
योभन्दा उ हामीलाई चाहिँ नदेखाउनु है,
मान्छे देखाउनु मान्छे देखाउनु निस्किया होइन नि, मान्छे देखाउनु निस्किया होइन, पानी देखाउनु निस्किया हो म।
पानी मात्रै देखाउनु हाम्रो घर र यो चाहिँ हजुर, अब पानी मात्रै देखाउनु।
5 रुपियाँ भयो चाहिँ।
खै राख न राख, त्यहाँ माथि राखिदियो यहाँ।
पानी नआउने।
पछि पानी नआउने तल तलको मक्कियो के अरे, अनि छेड्न सकेन नि त। अब आउँदैन। नाम चाहिँ अब कमल रिजाल हो, मेरो लुमिन प्रकाशन हो। अनामनगर यहाँ ग्राउन्ड फ्लोरमा गोदाम थियो, अफिसहरू पनि थियो। अब त्यो क्षति त अब सबै स्टोर नै सबै डुबिएको छ भने अब क्षतिको त कति कति अन्दाजै गर्न सकिँदैन।
यो
स्तरका गाइड केस पेपरहरू यस्ता विद्यार्थीहरूलाई पाठकहरूलाई चाहिने आवश्यक म्याटरहरू उत्पादन गर्दै आएको। पछिको त्यही सबै ऊ डुबिसकेको थियो, त्यतिखेर मात्रै थाहा भयो।
अन्दाजी कति भएको थियो तपाईँहरू यहाँ आउँदाखेरि?
हजुर,
यहाँ खोल्दाखेरि, चाबी खोल्दाखेरि कति भएछ अन्दाजी?
3, 3.5 भयो थियो।
3.5 त्यस्तै भएको थियो होला।
क्षतिको अहिलेसम्म यकिन चाहिँ गर्नु
क्षति त अब यहीँ तपाईँको आँखै अगाडि छ, यहाँ हेर्नु अब कति छ के छ थाहा, कसरी आकलन गर्न सकिन्छ र?
जान्न भित्र गएर हान्नु।
यहाँ मात्रै हो त।
कसरी फाल्ने हामी त यो ठाउँ त पोहोर परार पनि अरू ठाउँ पस्थ्यो, यहाँ कहिल्यै पस्दैन थियो। अहिले त यस्तो छ,
यो हाम्रो सोर्ने छ खै र
माथि रहेछ होला अब।
त्यो सोर्नु पाएको।
ल्या ल्या ल्या। त्यो मलाई पत्ता नै दाल बिगार दाल हुन्छ।
ओइ। ओइ। साला। आया। ला मेरो चप्पल गयो।
चप्पल गाड्यो।
चप्पल गाड्यो भन्दा पनि चप्पल हरायो भने के भन्नु है। मान्छेको झन्डै यहाँ चप्पल गएन, आएर उयो गर्दै बस्छ मुर्दाहरू। कस्तो हिलो यो। आमा।
सबै नाचे।